दर्शकवृन्द, हजुरहरूलाई फेरि पनि स्वागत छ गोवा नेपाली टिभीमा। यति बेला हजुरहरूलाई गोवाको अवस्था देखाउँदैछु मैले। गोवामा चाहिँ यति ठुलो पानी परिसके पछाडिको अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। लगातार 3-4 दिन पानी पर्यो र पानी परिसके पछाडि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यसरी डुबान परेको छ। सडकहरूमा पानी धेरै नै जाम भएको छ। यसै गरी खेततिर हेर्न सक्नुहुनेछ हजुरहरूले। विभिन्न ठाउँहरूमा चाहिँ निकै नै ठुलो पानी आएर चाहिँ यसरी जम्मा भइरहेको छ पानीहरू र रोडमा पनि एकदमै धेरै पानीहरू जम्मा भएको छ र गाडी हिँड्नेलाई चाहिँ अलिकति गाह्रो भएको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, गाडी हिँड्दा पनि यति धेरै पानीको छाल चाहिँ देखिराख्नु भएको छ हजुरहरूले। एकदमै धेरै नै पानी परिरहेको थियो गोवामा चाहिँ रेगुलर 3 दिनसम्म, 3-4 दिनसम्म नन स्टप पानी परिरहेको थियो र अहिले भने आज पनि अघि दिउँसो पनि पानी परिरहेको थियो। अहिलेको समयमा पनि अलिकति केही कम भएको छ पानीको मात्रा चाहिँ, तर ठाउँ ठाउँमा चाहिँ विभिन्न डुबान जस्तो परिरहेको छ। तपाईँहरूले पारीतिर हेर्न सक्नुहुनेछ, रोडदेखि लगाएर बाहिरतिर चाहिँ यो खेततिर चाहिँ एकदमै धेरै पानी जम्मा भएको छ र यात्रा गर्ने सर्वसाधारणहरूलाई पनि एकदमै गाह्रो कठिन छ। यति बेला हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले बसको भित्रबाट चाहिँ हजुरहरूलाई देखाइरहेकी छु। यहाँनिर चाहिँ एकदमै धेरै पानी जम्मा भएर डुबान भएको छ र गोवामा चाहिँ एकदमै भयानक ठुलो पानी परेको थियो। हुनलाई त देशभरि नै पानी परिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। पानी पछाडिको हाम्रो गोवाका केही ठाउँहरूको दृश्य चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। यो चाहिँ माप्सा पन्जिमको हाइवे रोड, यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ पानी एकदमै धेरै परिरहेको अवस्था छ र हुनलाई त देशभरि नै पानी परिरहेको छ, देश तथा विदेशतिर होइन, चारैतिर पानीले चाहिँ एकदमै समस्या बनाइरहेको छ। नेपाल पनि धेरै नै ठुलो पानी परेर धेरै नै क्षति भइरहेको छ, बाढी पहिरो गइरहेको छ, ठाउँ ठाउँमा कति धेरै परिवारहरू बिचल्ली भइरहेका छन्, कतिको ज्यान गइरहेको छ। र गोवाको अवस्था पनि यस्तो छ, बीचबीचमा चाहिँ जुन सम्म ठाउँहरू छ त्यहाँ चाहिँ यसरी पानी जाम भएको छ र डुबान भएको छ भनौँ। जे होस् ठाउँ ठाउँमा चाहिँ एकदमै यहाँ पनि एकदमै असर गरेको छ पानीले चाहिँ, तर त्यति धेरै क्षति, त्यति धेरै मान्छेको ज्यानै त लिएको छैन, अहिलेसम्म त्यस्तो घटनाहरू चाहिँ सुनेको छैन गोवामा। तर जे होस् अलिकति काम गर्ने सर्वसाधारणहरूलाई चाहिँ अलिकति गाह्रो नै भएको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ पानी यति धेरै जाम भएको छ, धेरै नै ठुलो पानी परेर चाहिँ। र यता खेततिर बारीतिर पनि यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ पुरै डुबान परेको छ। मैले चाहिँ यो दृश्य चाहिँ माप्सादेखि पन्जिम जाने रोड, हाइवे रोडको हो र हजुरहरूलाई देखाइरहेको छु। यसरी चाहिँ खेततिर पनि यसरी डुबान परिरहेको छ, धेरै नै पानी जाम भएको छ र यात्रा गर्ने यात्रुहरूलाई, साधन चलाउनेहरूलाई चाहिँ एकदमै गाह्रो छ। यो अवस्थामा चाहिँ एकदमै कठिन भइरहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ यति धेरै पानी जाम भएको छ। र तपाईँहरू गोवाको कुन ठाउँमा बस्नुहुन्छ र तपाईँहरू बसेको ठाउँतिर के कस्तो छ, पानीको प्रभाव कतिको परेको छ, पानीले कतिको असर गरेको छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला र आफ्नो घर परिवारलाई सुरक्षित राख्नुहोला। धन्यवाद।